नेप्लिज डायस्पोरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, यतिखेर म एकजना जोडीसँग छु। बुवा आमा हुनुहुन्छ, अमेरिकाको बाल्टिमोरमा छौँ हामी र उहाँ अमेरिका घुम्न आउनुभएको छ। उहाँहरूलाई अमेरिका कस्तो लाग्यो, के सोच्नु भएको छ भन्ने विषयमा उहाँसित छलफल गर्दैछु। सबभन्दा पहिला बुवा आमा हजुरहरूलाई स्वागत छ।
हजुर।
धन्यवाद।
सबैभन्दा पहिला मलाई हजुरहरूको नाम र ठेगाना चाहियो, परिचय चाहियो।
दधिराम पराजुली, नेपाल, कपिलवस्तु, बुद्धभूमि नगरपालिका वार्ड नम्बर 1,
ए,
5 नम्बर प्रदेश।
आमाको?
नेत्रकला पराजुली।
ए, कति वर्ष हुनुभयो बुवा?
ऊ नागरिकता त बढी छ, अहिले ठ्याम्मै 80 पुग्नलाई तयारी।
ए, आमाको कति हुनुभयो वर्ष?
यो 72 पुगेर 73मा लागि।
ए, अनि अहिले अमेरिकामा हुनुहुन्छ होइन? हामी यहाँ अमेरिकामा छौँ।
हजुर, अमेरिकामा छौँ अहिले हामी।
अमेरिका कहिले आउनुभएको थियो?
हामी जेठको 16 गते काठमाडौँबाट प्लेनमा उठ्यौँ। यहाँ 17 गते आयौँ कि जस्तो लाग्छ, 17 अर्थात् 18।
नेपाल। ए, अनि अहिले लगभग कति बसेर जान लाग्दै हुनुहुन्छ?
6 महिना,
6 महिना पुरै बस्नुभयो।
6 महिना पुरै पर्सि 13 गते हुन्छ।
अनि पर्सि नै उठ्दै हुनुहुन्छ।
हजुर, शुक्रबार 6 महिना पुरा पुग्छ।
अनि नेपाल पनि जाने हो।
नेपाल पनि जाने हो, 3 दिन बाँकी छ।
अब 3 दिन बाँकी छ। कस्तो लागिरहेछ?
यहाँ बहुतै राम्रो लाग्छ।
अनि नेपाल जान पर्दाखेरि अब यो 6 महिना बसेर जान खोज्दाखेरिमा?
अब यहाँका नियमले बढी बस्न दिने हुन्छ, उहाँ पनि काम व्यवहारले गर्दा जानै पर्यो,
हजुर हजुर, फेरि आउन त पाइहालिन्छ।
आउन त पाइहालिन्छ।
हो त नि। आमा हजुरलाई कस्तो लाग्यो नि?
मलाई अति राम्रो लाग्यो, बस्दा भयो त्यो जानै पर्यो।
फेरि आम्ला भन्ने छ होइन मनमा?
हजुर, फेरि फेरि त पऱ्यो नि।
ए, मैले जान्न खोजेको यो अब यो हेर्ने मान्छेलाई फेरि भन्नुपर्छ नि त, तपाईँ कस कहाँ आउनुभयो यहाँ?
छोरी जमाई कहाँ,
छोरी कहाँ?
छोरी ज्वाइँ कहाँ आउनुभयो? ए,
छोरी जमाई,
हजुर।
यो यहाँ यो ठाउँ थाहा छ हजुरलाई?
नाति नातिना,
हामी अमेरिकाको कुन ठाउँ अरे?
मेरील्यान्ड, बाल्टिमोर,
ए,
प्यारीगन,
पेरी हिल होला होइन?
पेरियल।
पेरी हल।
हजुर
ए, त्यो ठाउँमा बस्नु भएको छ छोरी ज्वाइँकोमा। अनि 6 महिना पुरै बस्नुभयो भनेपछि एउटा हुन्छ नि अमेरिकामा बस्दाखेरि हामी नहिँड्दैदेखिको कुरा गरौँ है। अब नहिँड्दै होइन, अझ छोराछोरी हिँड्ने बेला छोरीलाई अमेरिका जान पर्यो, डिबी पर्यो होइन, भनेपछि पहिला के सोच्नु भएको थियो अमेरिका, अहिले 6 महिना बस्दाखेरि के भयो?
हजुर हजुर हजुर।
ल बुवाले भन्नुहोस् पहिला।
पहिला यहाँहरूले डिबी भर्नु भएछ, डिबी परेछ छोरी जमाईले।
छोरी ज्वाइँले।
यहाँहरूलाई एउटा खेत किनेका थियौँ हामीले, त्यो बेच्नु भन्नु, त्यहाँबाट हेरे यिनीहरू अमेरिका जाने भएछन् भन्ने जानकारी भयो। हाम्रा नागरिकता हरू यहाँहरूले नम्बर झिकाउनु भयो। त्यहाँ पछि अमेरिका जाने भयो भन्ने कुरा खुसी भयो। अब गरिबी देश जो हो र हाम्रो, यहाँ पछि यहाँहरू पनि प्रगति राम्रो गरेका छन्, दुःख त गर्नै पर्यो, काम गर्नु पर्यो।
काम गर्नु पर्यो, त्यसलाई काम भनौँ होइन।
हजुर, प्रगति राम्रै देखियो
ए, आमा भन्नु न हजुरलाई अब छोरी अमेरिका जाने भई भनेर भन्दाखेरि पहिला के अब कति 8-10 वर्ष अगाडि के लाग्थ्यो हजुरलाई?
कस्तो हुने होला, के हुने होला, कस्तो हुने हो भन्ने भयो पहिला पहिला।
नजा त भन्नु भएन।
यहाँ आएर फोन
भन्ने होइन,
ए, नजा भन्नु भएन।
गरेपछि बल्ल राम्रो लाग्यो।
कतिले त भयो भयो के हो के हो, टाढा सात समुद्र पारी भन्ने हुन्छ नि।
भएन, भन्न मैले के यो भन्ने होइन, केही पनि भन्नु भयो, जान्छ भनेपछि हुन्छ भन्ने कुरो भयो, केही भन्ने नजानुहोस् भन्ने कुरो भएन।
ए
बरु खुसी भयो आफ्नो,
ए,
अमेरिका कोही जान नपाउने, जान पाए भन्ने खुसी लाग्यो।
तर कस्तो थियो होला भन्ने मनमा हुन्थ्यो हजुरहरूलाई?
कस्तो होला के होला, कस्तो होला के होला भन्ने त भयो।
होइन कस्तो होला भन्ने त भयो, कस्तो होला भन्ने त्यहाँ त्यो देखिएन नि।
थियो त्यतिखेर।
अहिले पो बल्ल यहाँ त्यो पनि त सबै कहाँ देख्यो त, यी 3टा 4वटा प्रान्त देखियो।
त्यही हो होइन, सबैले भेट्ने पनि होइन।
हजुर हजुर,
जस्तो त्यति बेला कि होइन नाम मात्रै अमेरिका थियो नि त होइन, सुन्निया थियो, छोरी ज्वाइँ जाने भए अमेरिका भनिन्थ्यो।
नाम मात्रै अमेरिका थियो त्यो। हजुर,
अनि अरूले के भन्थे त्यतिखेर भनौँ न, एउटा अमेरिका भने के हो भन्ने हुन्थ्यो नि उहाँ कुरा गर्दा चिया खाँदा।
भाग्यशाली रहेछन् तपाईँका छोरी जमाई, अमेरिका जान पाए, खुसियालीको कुरा छ यो भन्थे।
ए, भनेपछि हजुरलाई पनि ए बुढा तिमी त भाग्यमानी रहेछौ, अथवा हजुर त भाग्यमानी हुनु रहेछ बुवा पनि भने होइन, कसले के भन्यो त्यही भने होइन।
भने भने सर्ट
साथीभाइहरूले त्यसो भन्यो होला नि कसले?
उहाँ देहरादुन हाम्रा दाइका छोराहरू छन्। ओहो, तपाईँको छोरी त कति गतिली रहेछन्, कति भाग्यशाली रहेछन्, तपाईँहरूलाई अमेरिका देखाइन् भन्ने यिनीहरूको बहुतै सरनी भयो।
अहिले होइन?
अहिले आज 3 दिन भयो,
सबैले भने भन्थ्यो, सबैले त्यही भने भन्थ्यो।
हजुर। ए
त्यहाँ दिँदै बित्नु आएको, त्यहाँ मान्छे जम्मा भएका।
ए त्यो बेला।
130जना मान्छे जुटेका, त्यस 130जनाका बिचबाट बोलेको
अहिले हजुरले परिचय दिँदाखेरिमा कपिलवस्तु भन्नुभयो, कपिलवस्तु अर्घाखाँची होइन हजुर? हजुरको त्यो बोली
होइन, त्यही
होइन,
चाहिँ नि
कपिलवस्तु आम
पहिला हो, अहिले बसाइसकेर कपिलवस्तु
जन्मेको चाहिँ तपाईँ
अरे
अर्घाखाँची सन्धिखर्क सदरमुकाम बाहिर ठाउँमा।
अर्घाखाँची, कहाँ अर्घाखाँचीको? ए सदरमुकाममै हो नि त होइन?
हजुर,
कति सालमा जन्मिनु भयो अरे? वर्ष त भन्नु, मैले साल जान्न खोजेको।
97 वैशाख 20 गते बिहिबार।
2097 सालमा,
हजुर,
1900 ए 1900, नेपालको 1997 होइन?
1997। हजुर हो।
नेपालको 1997 भनेपछि त ओहो। अनि हुर्किनु भयो अर्घाखाँचीमै।
अर्घाखाँची कपिलवस्तु झरेको अहिले 16 वर्ष पुग्दैछ।
ए आमा पनि उतै उतै हो जन्मिनु भएको?
उहीँ हो कुरो नजिक।
वरिपरि वारिपारि हो, अब त नजिकै हो।
अमेरिकाको बारेमा अहिले पछि आउँला, अब नेपालको हजुरहरूको हुर्काइतिर जान्छु है म।
हस्,
अनि कस्तो थियो त्यतिखेर हजुरहरू सानो सानो बच्चा, यो नानी जस्तै हुँदाखेरिमा अर्घाखाँची कस्तो थियो? गाडी गएको थियो
कहाँ जाउँ थिएन।
गएको थिएन, 31 सालमा गएको गाडी सन्धिखर्कमा कच्चा बाटामा
सन्धिखर्कमा सदरमुकाम? ए है।
ट्र्याक्टर। अहिले त अब त्यहाँ गाडी त कति भयो कति भयो,
अहिले त अब कति भयो कति भयो त नि। त्यतिखेर गाडी देख्दा कस्तो लाग्थ्यो
बहुतै खुसी लाग्यो, खुसी लाग्यो।
है?
यिनी गाडीमा उठेर कपिलवस्तु हाइवेमा पुग्ने आउनलाई हामीलाई सजिलो भयो, अब नुनतेललाई सजिलो भयो, हाट बजारलाई सजिलो भयो भन्ने हामीलाई त्यस्तो खुसियाली थियो।
हो त नि। त्यो बेलाको जमाना त अलि फरकै थियो है अहिले जस्तो।
फरकै थियो, फरकै थियो।
अहिले भनौँ नेपाल पनि धेरै परिवर्तन भयो नि होइन?
अहिले धेरै परिवर्तन
हजुरहरू आँखाले देख्दा देख्दै
देख्दा देख्दै एक किसिमले अचम्म जस्तो लाग्छ।
कति वर्षमा बिहा भएको अरे?
म 15, यो त 10।
म 10।
ओहो, 10 वर्षमा आमाको बिहा भएको।
हजुर,
हे भगवान्। आमालाई थाहा थियो हेरेर बिहा गरेको कि कसो?
होइन होइन,
होइन, उताका कहाँ हेर्ने चलन थियो र,
10 वर्ष।
हेर्ने चलन थिएन।
मागेर।
ए मागेर बुवा आमा।
हजुर,
नजिकै थियो गाउँ?
हजुर,
माझा खोलो थियो र वारिपारि।
गाउँ नजिकै थियो?
मादा खोलो थियो, सन्धिखर्क मादा पऱ्यो, हामी पूर्वतिर उत्तरतिर पऱ्यौँ, तुमकोट भन्छ हाम्रो गाउँलाई, यसको माइत कुरा पऱ्यो।
ए ए त्यतिखेर किन 15 वर्षकै उमेरमा बिहा गर्ने किन पर्यो हजुरलाई?
होइन, चलन चलन
चलन ए होइन, त्यो घरमा कहिलेकाहीँ अप्ठ्यारो परेको, बुहारी चाहिएको हुन्छ नि, काम गर्नुपर्ने मान्छे, त्यो भएर नि होइन?
होइन होइन, ऊ
ए सबैको त्यही बेलामा बिहा गर्ने।
झन्डै हाम्री नानी यात्री थियो बिहा गर्दा।
बिहा गर्दा हजुरको नातिनी अहिले 2 कक्षा पढ्छिन् होइन?
हजुर,
त्यो नातिनी जति हुनुहुन्थ्यो उहाँ।
कानुनले प्रतिबन्ध लगाएको थिएन, अहिले कानुनले प्रतिबन्ध लगाएको छ। महिला पनि 20 वर्ष पुग्न पर्ने, पुरुष भइसके 25।
आमालाई थाहा थियो म मेरो बिहा हुन्छ भन्ने केही?
के थाहा मलाई?
बिहाको दिन केही थाहा छ?
बाई
सम्झिनुहोस् त केही।
अँ, केही पनि सम्झन्न, मैले त थाहै थिएन।
कहिले सम्झिनु भयो त अब बिहा भएछ मेरो भन्ने कुरो कसले थाहा भयो?
बिहा भएर अब घर गएपछि बिहा हुन्छ भन्ने भयो, गएपछि
ए यस्तो सम्झिनु त त्यो दिन कस्तो थियो, कि रमाइलो भयो कि भनौँ, अरू भन्न अरू कुरा भन्दा नि अरू
अब बाजा बजाउँदै आएछ र नि बिहा हुन्छ भन्ने त्यही भयो।
जन्ती कसको बिहा भन्ने नि थाहा भएन होला।
बिहा तेरो भनेको र सबैले तेरो भन्ने भएको र केटाकेटीमा अब के थाहा
है
तेरो बिहा हो भन्ने के हो बिहा के हो के
कपडा सपडा लगाइदिन्थे नयाँ?
लाउँथे, कपडा सपडा लाएर जोगिया राख्ने, बिहा गराइदिने गर्थे।
ए अब सबैले भनेपछि जहाँ जे जे गर भन्यो त्यही भयो। 10 वर्षको बच्चा होइन?
त्यही हजुर, 10 वर्षको थिएँ।
ओहो, तपाईँ उठेर हिँड्नु त भएन भोक लाग्यो भनेर
चाहिने हिँडिनँ, कोही पनि हिँडिनँ, बसेर खाँदैन कर खायौँला कर हो बिर्स्यो।
बसिरहनु भयो। ए है, अहिले कस्तो लाग्छ त्यति त्यति छिटो यत्रो नानी?
आमा थिएनन् कर बाउले चाँडो बिहा दिन हो।
ए हजुर कान्छी छोरी हुनुहुन्छ त्यसमा
होइन, आमा बसी छोडेर मरेकी मेरी आमा बसेकी थिएँ अरे आमा म थाहा वर्षेकी थिएँ अरे आमा म त थाहा भएन।
है? ए के भएर गरे? ए आमा हजुर 1 वर्षकै हुँदाखेरिमा आमा बित्नुभयो है। हो त नि।
त्यही भएर केही थाहा भएन।
त्यो भनौँ न बच्चामा बिहा गरिदिने अब त्यस्तो चलन कस्तो के हो बुवा?
कानुनले प्रतिबन्ध लगाएको थिएन, पछि मात्रै कानुनले प्रतिबन्ध लगायो।
अहिले भन्नुभयो।
अहिले कानुनले मान्यता पनि पाएको छ बिहाको विषयमा। धेरै डराएकी छन्। 20 वर्ष अघि अर्थात् महिलाको र
त्यो कानुनको भइहाल्यो भने अरू कुराले के व्यवहारिक रूपमा हेर्दाखेरि त्यस्तो नभएकै राम्रो होइन? अहिलेको ठिक छ जमाना।
नभए कि राम्रो, अहिले ठिक छ।
आमालाई
अहिलेको राम्रो ठिक छ गर, त्यता के को राम्रो बच्चा भएन के थाहा, केही थाहै नै, केही पनि नै।
थाहै पाइएन होइन, बिहा गरियो। हो त नि,
अहिलेको त सबैलाई जानकार थाहा हुन्छ गर,
हो त नि, अलि होस भएपछि बिहा गरिदिएको राम्रो होइन?
बल्ल थाहा। हजुर त्यो राम्रो।
त्यसो अनि छोरीको बिहा कहिले गरिदिनु भयो त फेरि?
छोरीको त हाम्रो त भयो कि 18 वर्ष 19 वर्ष त्यस्तैमा भयो,
ए अलि ठुलै बनाएर गरिदिनु भएछ।
17 वर्ष
20 वर्ष पनि पुगेर होइन, पुगेन,
पुगेन नि त्यो 20 वर्ष त 17-18।
ए ल, त्यो बेलाको कुरा गर्न खोजेको कि आज बुढो भनौँ न उमेर पुगेको मान्छेहरूसित त्यतिखेरका कुराहरू अहिले नयाँ मान्छेलाई त अचम्म लाग्छ नि त।
हजुर
10 वर्षमा बिहा गरेको मान्छे यहीँ अगाडि देख्दाखेरिमा होइन, हामी 25-30 वर्षमा गरेकाहरूलाई दङ्ग मान्नु परेन।
अचम्म लाग्छ। त्यही हजुर
पर्यो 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 पर्यो
उताको चलनै त्यही, जहाँ पनि त्यस्तै। कतिको त 7 वर्षमा गर्ने,
हो त नि सर। 7 वर्ष 9 वर्षमा होइन?
हामीले नन्दको 7 वर्षमा भयो भने त ससुरालीको के होइन,
ए है,
हो।
त्यस्तो चलन।
हो त नि।
त्यो घाग्री भन्ने छोरा आएर एउटा घाग्री
अनि बिहा गरेर 10 वर्षपछि गएर घरै बस्नुभयो कि 2-4 वर्ष माइत बसेर फेरि जानुभयो घर?
होइन 5 वर्षपछि 15 वर्ष भएपछि गएको
पहिला त्यस्तो ए उमेर अलि 15 गएर फेरि घर आउनुभयो, 15 वर्ष पुगेपछि अनि जानु।
हजुर
उतिर चलन थियो, बिहा गरेर घर जाने थिएन।
ए
5-7 वर्ष माइतै बस्ने, किन साना बिहा गरेपछि तिनी हुर्केपछि माथि घर गर्न सक्ने, भाँडा माझ्न सक्नु पऱ्यो, घाँस काट्न सक्नु पऱ्यो, गोठालै गर्न सक्नु पऱ्यो। त्यस्तो भएपछि माथि घर जाने चलन थियो।
त्यसपछि ए कतिवटा बच्चा बच्ची भए?
बच्चा बच्ची अहिले 4वटा छन्, दुईवटा
3टा मरेका
ए है, त्यति बेला कस्तो के भएर भनेको त्यहाँ अब विकास थिएन कि होइन, अब केटाकेटी के भएर बिते?
थिएन, एउटा पेटीमा गएको थियो, दुईवटा जन्मेपछि गए। त्यतिखेर एउटा पुरानो चलन नागमरी यतार उतार भन्थे कारण।
ए अब त्यो लागो भन्ने भनौँ न होइन।
हजुर,
तर अहिले जस्तो अब हेल्थ पछि यताउता भएको भए होइन, त्यो जान्न थिएँ होइन।
त्यही जान्न थिएँ,
त्यही भएर पनि पहिला अलि धेरै बच्चा अब रहन्छन् कि रहन्नन् भनेर पनि धेरै बच्चा पाउनु पर्थ्यो अरे होइन।
हजुर हजुर,
त्यस्तै चलन थियो।
हो त नि, जन्मिसके पनि केही भर हुन्छ र हुर्के पनि पछि जान्छन् होइन, एउटा थियो नि त त्यो भनाइ।
हजुर
ए
हजुर, त्यो सही हो।
त्यसपछि त्यत्तिकै भयो, केटाकेटी हुर्के, पढाइयो, पढाउनु पर्छ भन्ने ध्यान आयो।
पछि त आएको र, पहिला हाम्रो पाला थिएन कर खै
होइन, तोङ्ला थिएन, मला थियो, मला थियो।
ए ल भन्नुहोस् त हजुरको के थियो?
पञ्चायती कालमा जसरी पनि पढेका मान्छेले जागिर पायो भने अब तल्ला स्तरका मान्छेलाई हाँके हुक्के पाक्ने, पुलिस देख्दा पनि डर लागेर भाग्न पर्ने त्यस्तो अवस्था थियो। र मेरा छोराछोरी महान विद्वान बनाउनु पाए हुँदो भन्ने इच्छा बहुतै थियो, बहुतै थियो।
ए
गरिबीले अलिकन चापेर यिनीहरूलाई भने जस्तो पढाउन अलि कमजोर भइयो।
सबै हाम्रो भनौँ न एउटा औसत नेपालीको अवस्था थियो सबैको होइन, त्यसले दुःख थियो।
हजुर थियो, सबैको कमजोर थियो।
अब अहिले पनि गरिब भएको अथवा पैसा नहुने त पढाउन सक्दैन अहिले पनि, अवस्था त्यस्तै छ नि देशको।
सक्दैनन् सक्दैनन् सक्दैन सक्दैनन् सक्दैनन्।
अहिले त सरकारी स्कुलमा पढाइ पनि राम्रो हुन्न भन्छन्, के हो
सरकारी स्कुलमा पढाइ कमजोरी छ सर, कमजोर छ।
है?
कसरी कमजोर छ भने उनका छोराछोरी राम्रा राम्रा बोर्डिङमा पठाएका छन्, उनको तलब बढाइदियो। यो बहुदलीय व्यवस्था आएपछि तलब भसकी बढाइदियो।
कर्मचारीको।
कर्मचारी अर्थात् शिक्षक सम्पूर्णको
हजुर हजुर।
हातमा
उनले आइदिए। फेरि चाहिँ कस्तो भयो, यो माओवादी जन्मो, माओवादीले चाहिँ मास्टरहरूलाई लहबरी पारो, भित्रभित्र तिनी विद्यार्थी पनि माओवादीका भए। उहाँपछि फकाएर नटेर्ने, हक लाउन भएन, बोल्नै भएन।
अहिले बोल्नै भएन विद्यार्थी मास्टरलाई पनि दुःख छ होइन।
हजुर, धेरै कुराले परिबन्ध पार्यो।
त्यो हिसाबले धेरै कुराले अहिले छ। हजुरले बिहान बिहान उठेर पूजा गर्नुहुन्छ भन्दा मैले पढ्न जान्नु भएको रहेछ भन्ने लाग्यो होइन। किताब संस्कृत के छ हजुर, कसरी सिक्नुभयो, पढ्नुभयो कति?
यो अहिले पनि त्यो भाव त छँदैछ मसँग। म राति 1 बजे जागेँ, त्यहाँपछि यता निदै लागेन, त्यहाँबाट 3 बजेपछि म उठ्न परिहाल्यो।
आफ्नो रेगुलर अब भनौँ नियमित छ त्यो।
हजुर, त्यहाँपछि 3 बजे 4 बजे हो।
3 बजे हरेक दिन उठ्नुहुन्छ?
यहाँ 1 घन्टा यसले चाहिँ यहाँ अमेरिकाले अहीँ पछि गरायो हो, 3 बजे 4 बजेको हुन्छ।
छिटो बनाइदियो। यहाँ अलिक घन्टा मिलाएर होइन। अनि त्यहाँ उठेर अनि पूजापाठमा लाग्नुहुन्छ।
उहाँ तालिम मेरा उसमा लाग्छ।
के पूजा के गर्नुहुन्छ दिनदिनै?
मानसिक पूजा गर्छु पहिला।
के हो त्यो भनेको?
मानसिक पूजा भनेको के हो भने यहाँ मसँग एउटा नित्य पूजा नित्य कर्म पूजा प्रकाश भन्ने किताब छ, त्यो इन्डियाबाट निक्लेको हो। त्यो किताबमा मानसिक पूजा भनेर लेखेको छ, त्यही चाहिँ मैले अध्ययन गरेको छु।
ए पढ्नुहुन्छ सर र पढ्नुहुन्छ संस्कृतमा केमा छ?
गुरु अर्थात् मुखैमा छ अहिले पनि छ।
ए सर र पढ्नुभएको छ। कसरी सिक्नुभयो?
अब यो दियो कलश गणेश तथा पञ्चायन देवताको पूजा गर्ने यिनी मन्त्र छन्। अब एउटा मन्त्र भन्न पर्छ भने पनि मैले भन्छु।
एउटा भनिदिनुहोस् न त ल, राम्रो मिठो।
ल, हरि ओम ब्राह्मण, हरि ओम ब्रह्म ब्राह्मण सो मुखमासेति बाहुराजन्ना कृता उरु तदैश जत्वैष पद्भ्याग शूद्रो अजायत। हरि ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिः सूर्ये स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्च स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा ज्योतिः सूर्ये सूर्यो ज्योतिः स्वाहा।
ए हाम्रो पूजामा सुनिरहन्छौँ नि होइन यो त सधैँ।
यो धुप हाल्दा भन्ने, रातिमा धुप हाल्दा भन्ने मन्त्र हो यो।
ए हो, धेरै पूजामा मैले सुनेको।
यो दिनको फेरि छुट्टै छ, दिनको पनि भन्छु।
ए ल,
हरि ओम वसवस्त्वा धूपयन्तु गायत्रेण छन्दसाङ्गिरसो रुद्रास्त्वा धूपयन्तु तष्टुभेन छन्दसाङ्गिरसो दादिस्त्वास्त्वा धूपयन्तु जगतेन छन्दसाङ्गिरसो दिशेस्त्वा देवा वैश्वानरा धूपयन्त्वा निष्टुभेन छन्दसाङ्गिरसो इन्द्रास्त्वा धूपयेतु वरुणस्त्वा धूपयेतु विष्णुस्त्वा धूपयेतु। वनस्पतिरसो धूप धूप गन्धा धूप उत्तम अग्रान सदैवानं धूपोऽयं प्रतिगृह्यताम्। हरि ओम अग्निर्देवता वातोर्देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्ता देवता मरुतो देवता विश्वदेवा देवता बृहस्पतिर्देवो चन्द्रो देवता वरुणो देवता।
कस्तो राम्रो। ल कति मलाई आफूलाई पनि कति आनन्द आयो होइन?
हजुर, 2 घन्टा मैले वेद भन्छु
है बिहान हरेक दिन
हरेक दिन।
के हुन्छ यो वेद भनेपछि आफूलाई यो सबै बिहान उठेर पूजापाठ गरेपछि
एउटा हाम्रा केटाले चाहिँ यहाँ PhD गरेछ, त्यो र म अस्ति त्यो ठाउँको नाउँ यी शान्तालाई थाहा छ, मलाई थाहा छैन। त्यो र म 15 मिनट बस्नुपर्ने भयो। बाबु यो नाति त्यहाँ गेम थियो उसको,
हजुर ल भन्नुहोस् के भयो?
त्यहाँबाट त्यसलाई मैले सोधेँ, यहाँ अमेरिकाको कुरा चाहिँ मलाई एउटा ढङ्ग लाग्ने कुरो जस्तो लाग्यो मलाई भने। यिनी उच्च स्तर जो राष्ट्रपति भएको छन्, संसद भएको छन्, मन्त्रीहरू भएको छन्, विभिन्न सचिवहरू भएको छन्, तिनले हाम्रो वेदभित्र अध्ययन गरेका छन्, तल्लो स्तरकालाई थाहा दिएका छैनन्।
ए
त्यसले त्यही भन्यो, मैले पनि त्यही प्रश्न उसले सोधेँ, त्यो हो भन्यो।
ए
वेद भनेको चाहिँ ठुलो चिज छ, वेद नभइकन विकास यस्तो विकास हुन सक्दैन।
वेद भनेको के हो?
वेद भनेको त उता विद्याको फेद हो,
विद्याको फेद हो।
विद्याको फेद हो,
ए वेदबाटै सबै कुरा सुरु भयो।
सबै वेदबाटै हो, संसार वेदमा छ।
संसार छ नि होइन वेदमा? ए त्यो हजुरले हरेक दिन 2 घन्टा पढ्नुहुन्छ, त्यो पढेर भ्याउँदा के हुन्छ? हरेक दिन पढ्दा कस्तो के हुन्छ मनमा, किन पढ्नुहुन्छ?
अरूको भक्ति परलोक मुक्ति पापको नाश होला भन्ने आशा राखेर ईश्वर पाक्कै छ भनेर आत्माले विश्वास गरेको छ।
यो पाप भनेको के हो र? के पाप हो? जस्तो दिनदिनै वेद पढ्ने मान्छेलाई कसरी पाप हुन्छ?
उ जो तपाईँलाई नराम्रो गरेँ मैले, तपाईँ चाहिँ राम्रो बोल्नुभयो, तपाईँलाई दुर्वचन बोलेँ, तपाईँलाई चाहिँ अथवा कहीँ मैले झटा हाने, कहीँ तपाईँलाई नराम्रो काम गरेँ भने पाप भन्ने त्यही हो।
ए कहिलेकाहीँ जिन्दगीमा त्यस्तो भइरहन्छ।
त्यस्तो त भइरहन्छ।
अब कहिले
आमाले के भन्छ भन्नु ल त?
कि मारिदियो भने कि किरा फटेङ्ग्रा माऱ्यो भने पापै भयो, अब बाख्रा काट्यो भने पापै भयो, जे गरे पनि त पाप त्यही त हो।
हो कहिलेकाहीँ यसो मनमा लोभ पलाउँछ होइन, त्यो पनि पापै भयो,
त्यो पनि पापै हो, पापै भयो।
पापै हो, पापै हो।
मान्छे हो हामी होइन, कहीँ न कहीँ केही सोचिन्छ केही भन्छ होइन।
भनिन्छ, कसैलाई गाली गरिन्छ, नराम्रो बोलिन्छ भने त्यो पनि पापै हो।
ए त्यो सबै यो वेदबाट अथवा पाठ पूजा गरेपछि जान्छ होइन बुवा?
सबै यो विद्याको फेद, चाहे विज्ञान होस् चाहे वैदिक के अरे आध्यात्मिक होस्, यो फेद वेद।
ए अहिले मैले सोधेको थिएँ कि यो भनौँ न हजुर कसरी सिक्नुभयो त यो पढ्न, कसरी जान्नुभयो, त्यतिखेर विद्यालय थिएन भन्ने हिसाबले?
यो आध्यात्मिक कुराको फेद वेद हो। ईश्वर छ भन्ने बाउ बाजे दिजूबाट जो हामीलाई उनीहरूले पनि हरिभजन गर्थे, उही हामीलाई सङ्गति सत्सङ्ग बराबरहरू के, सत्सङ्ग बराबरहरू केही नै बुझिन्छ तत्त्व सत्सङ्गमा।
सङ्गतले, ए सत्सङ्ग बराबर।
ऊ हाम्रो एउटा यसमा मैले छोटो कुरा,
भनिहाल्नुहोस्।
मधेस घर थियो, यसै दरवाजा लाग्यो, त्यो दरवाजा चाहिँ ढ्याङ्ग ढ्याङ्ग कसैले नछोइकन बन्ने, ए र यहाँ पिचास रहेछ, भूत रहेछ भन्ने मैले त्यहाँ वेद पढेपछि त्यो छोड्यो,
ए है,
त्यो हरायो। म हिँडेर अमेरिकातिर आएपछि फेरि उहाँ सुरु गरेछ।
ढोका हानेको छ भन्थेन कसैले।
ए है, ए भनेपछि त्यो शक्ति रहेछ त्यहाँ।
हजुर, वेदमा शक्ति छ। वेदले ज्योतिष मानेको छ, ज्योतिषले विज्ञानलाई अँगालेको छ,
यो विज्ञानले के अरे
विज्ञानले ज्योतिष अँगालेको छ, ज्योतिषले विज्ञान अँगालेको छ।
त्यो तिनीहरू
यता वेदलाई मान्यता दिएको छ, फेरि उसले ज्योतिषले
भने यिनीहरू दुइटाको सम्बन्ध छ।
सम्बन्ध छ।
ल न यहीँ आऊँ, हेर यहाँथिमा आउँदाखेरि कुरो मिल्ने भयो। यो वेद मानेको विज्ञान भनौँ न, ज्ञान मानेको वेद भन्नु न, त्यो मानेकोलाई विकास भएन हाम्रो देशहरू होइन। अब विज्ञान मानेको चाहिँ विकासित देखियो होइन। यहाँ यसो हेर्दा के भयो यो, के होइन?
हाम्रा यसो भयो, हामी यहाँ अहिले 4-5 जना छौँ, तपाईँलाई ठाउँमा पठायौँ, उनीबाट तपाईँको जो खोइरो खनीमा ढाल्नलाई तपाईँले एक्लै के गर्ने?
हजुर हजुर। अँ अँ ए
हामी सबैले चाहिँ तपाईँलाई सहमति दियौँ भने पो हुन्छ।
अँ
अब केबी ओलीलाई नबुझेर दोष लाउँछन्।
अँ
उस त्यो विष्णु पौडेल, माधव नेपाल, यस्तै अरू पनि छन्, झलनाथ खनाल।
अँ अँ सबै नेता छन्।
अब केबी त्यसलाई ढाल्न खोजेका छन्, काम गरेर विकास गरेर प्रगति गराएर पार्टी दह्रो गराउन छोडेर त्यसैलाई ढाल्ने। ऊ फेरि अर्को पटक चुनावमा लड्ने होइन, केबी ओली बुढो भएछ, रोगी छ, उसका छोराछोरी छैनन्, उसले भ्रष्टाचार गरेर कहाँ गर्ने, आफूले भ्रष्टाचार गर्ने।
अँ उसलाई गाली गर्ने।
उसलाई केबी ओली भनेर त बाहिरकाले चाहिँ नबुझेर भन्ने हुन्।
ए हाम्रो चाहिँ भने त्यो नियतमा खराब रहेछ, नियतमा खराब देखियो होइन।
नेपाल भ्रष्टाचारमा अघि, अमेरिका विकासमा अघि, भारत गुन्डागिरीलाई अघि।
ए भारत पनि जानुभयो क्या तपाईँ त नेपालबाट?
अहिले यहाँ गएर एक दुई महिना बसेर फेरि जाने हो। दाइका छोरा 3 भाइ छोरा 3 बहिनी छोरी, एउटा मेरा कान्छा बुढा बाबाका छोरा बुहारी नाति नातिना उहीँ छन्, मिद्याका छोरा उहीँ छ, त्यहाँबाट एउटा माइला बुढा बाबाको नाति उहीँ छ।
ए त्यो त ए नेपालभन्दा भारतमा धेरै रहेछन् हजुरका मान्छे त होइन।
छन्।
उहाँ बोलाइरहेका छन् यहाँ।
अनि हजुर बस्नुभयो कि नै इन्डिया?
पहिला शिलाङ बसेँ 2 वर्ष।
ए है, ए विदेश विदेश हिँडिरहनु भएको छ, अमेरिका आउनुभयो।
हजुर,
अमेरिकाको कुरा गरौँ न त, कति कस्तो लाग्यो अमेरिका अब यहाँ झन्?
अमेरिका त साह्रै राम्रो लाग्यो, मैले बताएँ, यो कानुनले मान्यता पाएको छ यहाँ। कोही यिनी सबैले त मैले भन्न सक्दिनँ, गोरे त इमानमा त एक नम्बर, गोरे साहबहरू त इमानमा एक नम्बर, उनले ढाँट्दैनन्।
है त्यस्तो देखियो
मैले त इङ्ग्लिस जान्ने, तिनलाई मैले पगालेर छाड्थेँ हो,
है। सङ्गत भयो क्या यहाँ बोल्नुभयो अलिअलि इङ्ग्लिस आयो भने ए, नत्र भने हजुरले तिनीहरूलाई पगाल्नुहुन्थ्यो भन्नु।
होइन इङ्ग्लिस आएन। हजुर,
आमालाई कस्तो लाग्यो अमेरिका?
मलाई त अति राम्रो लाग्यो।
ए
यहीँ बस्न भने जस्तो छ, अब बस्न नगई भएन।
होइन कानुनले दिएन बस्न।
रोगी कानुनले दिएन, फेरि सन्चो छैन, दबाई गर्नु पऱ्यो, जचाउनु पऱ्यो, त्यही भएर त्यस्तै बाध्यताले जानु पऱ्यो।
हो हो, वहीँ गएपछि आफ्नै हुन्छ होइन।
अमेरिकाले
ल बुवाले के भन्नु खोज्नु भएको थियो?
हाम्रा नेपाल सरकारले पनि राम्रो गरेको छ। यी हामीलाई वृद्ध भत्ता दियो, कसैलाई 60 वर्षबाट दियो, कसैलाई 70बाट दियो। गोरे त इमानमा त एक नम्बर, गोरे साहबहरू त इमानमा एक नम्बर।
है त्यस्तो देखियो।
हामीलाई एक वर्षको 1 लाख नगद नदिने, अस्पतालमा औषधि गर्न डाक्टरलाई आदेश दिने फ्रीमा।
हामी यताउति हिँड्दा गाडीमा हिँड्दा कन्सेन्ट पाएछौँ हाफ। विद्यार्थीले 45%, हामीले पनि त्यही 45को सरै होला। उहाँपछि वृद्ध भत्ता पाएछौँ, हामी यहाँ छौँ, हामी दुईजनाको 6000 रुपियाँ वृद्ध भत्ता उहाँ महिनाको जम्मा भएको छ।
जम्मा भयो। ए राम्रो
भनेपछि हाम्रा नेपालले नगरेको होइन, तर त्यसैभित्र भ्रष्टाचारीले सर्वस्व पारे।
हुँदै गएको छ। एउटा एउटा छ।
अब तपाईँहरू जस्ताले यहीँबाट पनि विरोध गरेर अब त्यसै मूर्ख भए पनि राजालाई पनि ल्याउने, राजालाई सेनापति राजालाई दिने, विकास गर्ने जति सबै जनताको प्रतिनिधि
जनताको हातमा त्यही गर्नु पर्यो।
त्यो गर्नलाई तपाईँहरूले मद्दत गर्नुहोस् भन्ने हात जोडाइ मैले त त्यो भन्छु।
ए हो, हामी पनि गर्छौँ, गरौँला।
यहाँ नेपालप्रति माया भएको जनता पाएँ मैले। यो हाम्रो नेपाली जति छ यहाँ नेपालप्रति सबैको माया छ।
कस्तो लाग्यो यहाँको नेपाली उपस्थिति छ नि? यहाँ नेपाली त थुप्रै छन् होइन, देख्नुभयो
त्यो
हजुरले? उहाँ सोचेको भन्दा उहाँ त नेपाल हो के गएर हाम्रा केटाकेटी कसरी बस्या होलान्, कहाँ छन्, एक्लै छन् कि भन्ने हुन्थ्यो आमा? म आमालाई सोधेँ है, अब छोरीहरू गए अमेरिका भन्दाखेरि
उहाँ हजुर। अब कोही छैनन्, दाजुभाइ छैनन्, अरू छैनन्, कसरी बसिया हुनन् एक्लै भने जस्तो भएको थियो गर।
अहिले आएर हेर्दा कस्तो हजुरलाई?
अब यहाँ आएर हेर्दा त सबै हो त नेपाली, खुसी लाग्यो।
अलि अलि त्यो सोचे जस्तो रहेनछ होइन?
रहन्छ, सोचे जस्तो हुन्छ, खुसी लाग्यो, राम्रो भयो।
ए बुवा, बुवाले भन्नुहोस् त ल यो विषयमा।
होइन, सम्पर्क राम्रो गर्न यहाँ कामले चाहिँ फुर्सद पाउनु, सम्पर्क राम्रैले सबैले गर्नुपर्छ। सम्पर्क मधुरता मिजाज सम्पर्कले आफू बलियो भइन्छ।
हो, आफैले सम्पर्क गर्नुपर्छ।
जस्तो अहिले नेपालको लागि जनता हतियार भएको छ, जनताले टिकट दिएपछि मात्रै अधिकार पायो हो। त्यस्तै बलियो सबैसित हेलमेल बसाउठा प्रेमभाव, यस्तै तपाईँले अहिले गरे जस्तो काम यस्तो गरेपछि सबैसित हेलमेल हुन्छ। तपाईँलाई दुःख परे एक दुई दिनको नोक्सान सहेर भए पनि तपाईँलाई सहयोग गर्न जानु पर्यो।
ए हो नि त।
भनेपछि यो कुरा तपाईँले बुझेर यहाँ सबै एकत्रित हुने
ल भन्नुहोस् त हजुरले भनेको अब यहाँ सुन्छन् पनि मान्छेले होइन, बाहिर बस्ने धेरै मान्छे बाहिर छन्, लाखौँ मान्छे छन्।
छन्
बाहिर बस्दा आफ्नै काम मात्रै भन्न भएन। यहाँ भन्छन् नि घन्टामा आफ्नो घन्टा हान्ने, मेरो मात्रै काम गर्ने, बाहिर नभेट्ने भन्छ।
भएन।
बाहिर बसेपछि के गर्नु पर्यो? अलिकति समाजमा आउनु पर्यो।
हो, अब यहाँ नगरिकन खाना नभएकोले यहाँ गर्न के पर्छ भने तपाईँहरू बुद्धिजीवीले
हजुर।
पहिला बुद्धिजीवी चुनिने 4-6 जना 8-10 जना चुनेर बैठक गरेर 15 महिनाको एकचोटि हाम्रो नेपालीले बिदा गरेर त्यस दिनलाई सबै भेला भएर सरसल्लाह गरेर बैठक गरेर नेपालको पनि जहर नआउने, आफ्नो पनि जहर नआउने, आफ्नो पनि हेलमेल रहने, आफूलाई दुःख पर्दा दिन सहयोग हुने। यी इन्द्राणी हेर्नुभएको होला, इन्द्राणीमा चाहिँ अहिले त्यो किस्ने कहाँ पुग्यो, विश्वले चिन्यो उसलाई। हो, त्यस्तो पहिला सबैसित हेलमेल नम्रता मिजाज मधुरता हुनुपर्छ। त्यो शक्ति हो, हेर्नुहोस्, त्यो शक्ति हो।
त्यो चाहिँ भनेको यहाँ चाहिँ नि एउटा मान्छे त सबै प्रशस्त देख्नुभयो कि होइन? मेरो प्रश्न त थियो, प्रशस्त नेपाली छन्।
हजुर, मैले त तपाईँलाई जिम्मा लगाएँ नि यो त।
ल हामीले गर्छौँ, यो गर्छौँ।
महिनामा एकचोटि सबै जति छन् नेपाली
ए भइरहेछ बुवा, भइरहेछ, यहाँ पनि भइरहेछ, गर्छन्।
सबै जुटेर सरसल्लाह गर्ने। तपाईँलाई दुःख पऱ्यो सबै घोप्टेर गएर तपाईँको दुःख टार्ने, मलाई दुःख पऱ्यो त सबै घोप्टेर आएर मेरो दुःख टार्ने, सहयोग।
हो नि त। भनेको यहाँ भनेको आफ्नै आमाले भनेपछि आफ्नै दाजुभाइ नभए पनि होइन, यहाँ मान्छे त धेरै छन्, अब सब जो छन् त्यही दाजुभाइ भइयो।
सहयोग धेरै हुन दाजुभाइ हो,
यहाँ 50-60 घर छन् नेपाली, 50-60 घरको यहाँ एउटा ग्रुप जम्मा हुने, सबैले जसलाई दुःख पर्छ उसलाई सहयोग गर्ने, दुःख बिमारी भए उसलाई अस्पताल पुर्याउने, औषधि उपचार गर्ने, पैसा हुन्छ भने पैसा जुटाएर त्यसलाई उपचार गर्ने
सबै दाजुभाइ।
गर्नु पर्यो, त्यही त हो नि सेवा सहयोग भनेको गाउँ।
गर्नु पर्यो। तपाईँ जस्ता युवक, तपाईँहरू जस्ता बुद्धिजीवी, तपाईँहरूले त्यो गर्नुभयो भने यो साह्रै तपाईँहरूको किस्ने कँडेल अघि बढे चाहिँ तपाईँहरू पनि अघि बढ्ने, तपाईँहरूको अधीनमा हामीहरू रहने। त्यसो भएकाले तपाईँहरूले यो सङ्गठन राम्रो गराउनुपर्छ, मेरो भनाइ त्यही छ, तपाईँहरूसित अनुरोध त्यही हो।
हस् ल, ल एकदम राम्रो। अमेरिका अब जानै लाग्दाखेरिमा अहिले भन्नुभयो कानुनको शासन रहेछ, बाँकी अरू के के छन् राम्रो ल?
होइन, कानुनले मान्यता पाएको देश, कानुनले मान्यता पाएको
अरू के के राम्रो लाग्यो यहाँ यसो सम्झना?
होइन, कानुनले मान्यता लागेको त्यो एक नम्बर राम्रो भयो। बैमानी गोरेमा छैन, नेपालीमा पनि त्यो हुन पर्यो। बैमानी गरेर कमाएको खप्दा पनि खप्दैन,
इमान्दारी त यहाँ रहेछ। अहिले एउटा भन्नुभएको थियो नि के अरे यहाँ भए त अझै हामी 5-6 वर्ष बढी बाँचिन्छ भन्ने एउटा।
इमान्दारिता छ। यो ठाउँ त्यस्तो ठाउँ यो, किनभने चाहिँ हामी त तराईमा बस्यौँ,
किन?
तर यहाँ गर्मी हुन्छ बढी।
तराईमा गर्मी बढी, गर्मी बढी हुँदा जति खाएर पनि नसक्ने, गर्मी बढी हुने। यहाँ शीतल छ हेर्नुहोस्। फेरि यहाँ खाना पनि यहाँ कानुनी देश हो यो, यहाँ बेगा ड्यामेज भएको चिज यहाँ खान पर्दैन। ड्यामेज भएको चिज खान नपरेपछि मान्छे बिमारी हुन्न, बिमारी नभएपछि खर्च पनि भएन।
मनमा हो नि, होइन? यो हाम्रो देशमा कहिले हुन्छ त यस्तो बुवा, कल्पना गर्नु भएको छ? आमा, मतलब म पहिला आमा, आमा हाम्रो देशमा पनि यस्तै भइदिए हुन्थ्यो भन्ने हजुरलाई लाग्छ कि लाग्दैन?
यस्तो भइदिए त भनेको हुन् त के होस्, हाम्रो देशमा त हुन्न कहिले हुन्न।
है त हामीले यसो पढ्दाखेरि बुवाले वेद पढ्नुहुन्छ भनौँ न, अब धर्मशास्त्र पढ्छौँ, स्वर्गका कुरा गर्छौँ, यस्तै यस्तै त छ नि स्वर्ग, होइन?
हो यस्तै होइन, स्वर्ग भन्ने यही हो
कि मैले गल्ती भने? कि मैले गल्ती भने?
होइन होइन, स्वर्ग यही हो।
भन्नु भएन, यही हो स्वर्ग भन्ने।
नेपालमा त हुन्न,
हरियो हुन्छ बाटो होइन, जताततै सर सफाइ हुन्छ, बुटा हुन्छन् बाटाको चारैतिर, हो।
हजुर,
यहाँ त स्वर्ग हो।
यहाँ जस्तो चाहिँ गलत अलिक खर्च गरे पनि यहाँ मान्यता त्यो घुसबाट तपाईँ उम्कन पाउनुहुन्न। हो, यस्तो हुनलाई तपाईँहरू जस्ता युवक 77 जिल्ला गराउँछ, 77 जिल्लाको मानिस 8-10 हजार यस्ता तपाईँहरू जस्ता युवक हुने हो भने नेपाल बल्ल सुध्रिन्छ, नै भने सुध्रिन्न।
नेपालमा सुध्रिन्न,
नेपाललाई सुध्रिन्न
नेपाल सुध्रिन्न आमा, हजुरले भन्नुभयो नि, किन हो?
सुध्रिन्न, सुध्रिन्न नेपालमा।
किन
के को सुध्रिन्छ अब त्यस्तै भएर जाने सर।
अर्थात् त्यसमा यस्तो छ
बन्दै बन्दै पनि छ नि त, हामीले देखेभन्दा अलि फरक त भएको थियो।
फरक त भयो,
होइन, फरक त अहिले धेरै फरक भएको छ। यी मैले त्यही नेपाल सरकारको सरनी गरेँ, हामीले 1 लाख रुपियाँ एउटा 70 वर्ष कार्यकाले एउटाले 1 लाख रुपियाँ औषधि गर्न पाउने, नगद नपाउने,
हजुरले भन्नुभयो नि त हाम्रो धेरै त्यत्रो गर्नुभयो होइन त? होइन त, त्यो त भइसक्यो भनौँ, धेरै कुरा आइसक्यो होइन राम्रो।
त्यो आयो।
अझै यस्तै हुनलाई कहिले होला भनेको
ए यस्तो हुन त धेरै वर्ष लाग्छ, धेरै वर्ष लाग्छ। अब
यहाँ जस्तो त हुन्न त, हुन्न,
हो र? किन आमा?
होइन,
आमाको कुरा सुनौँ है, आमाले भन्नु, आमाको मनको कुरा हो यो,
होइन हुन्न। नेपालमा निश्चय पनि हुन्न यस्तो त।
चाँडै हुन्न, चाँडै हुन्न भन्नु
ढिलो पनि होला भने जस्तो लाग्दैन हो।
हो आमा? त्यो मनले माने छैन होइन, त्यो भनौँ न होइन,
त्यो देख्दाखेरि अचम्म उ छ जो पनि लोभी,
यहाँ देख्दा त अचम्म छ नि।
त्यहाँ
मैले गर्छु भन्छ जान्छ, त्यसलाई अघि बढायो, त्यहाँदेखि त्यसैले त्यही लोभी हुन्छ।
त्यही लोभी हुन्छ।
अहिले चाहिँ यहाँ के अरे लामिछाने, यो के अरे रवि लामिछाने गएको छ, केपी ओली अहिले एक्ला परेको छ नि, हो त्यसलाई हामीले पठाएको छौँ, त्यसले गर्दो। त्यो पनि त त्यस्तै उहाँ प्रधानमन्त्री भएपछि एक्ला पर्छ, सबैले उनीहरू खुट्टा काट्न थाल्छन्,
अहिले रवि आयो हुन्छ कि भने, रवि गयो भने फेरि एक्लै पर्छ होइन
एक्लै पर्छ। ती झलनाथ खनालले, विष्णु पौडेलले, माधव नेपालले यिनीहरूले खुट्टा काट्ने त उसको त्यो केपी ओलीको काट्ने, उसको छोरो छैन, छोरी छैन, के छैन, के छैन, उसले त नेपाल राम्रो बनाउँछु भन्ने भाव मात्रै छ।
ओलीको? हो त। बुवा एमालेको हो?
को म?
अँ
होइन, म त रापर भयो, राजावादी म त।
ए होइन, ओलीलाई झारै उ गर्नुभयो, त्यही भएर मलाई सोध्न मन लाग्यो, मलाई थाहा थिएन त्यही भएर। ए राजावादी हो।
म राजावादी हुन्को र मेरो राजा मारिदिए
यहाँ राजावादी कमल थापा पर्सि आउँदै हुनुहुन्छ नि, यहीँ बाल्टिमोरमा आइतबार आउँदै हुनुहुन्छ, हजुर हिँडिहाल्नु हुने भयो।
कहाँ? ए हामी शुक्रबार चाहिँ होला होला होला।
आइतबार आउँदै हुनुहुन्छ।
अब त यहाँ ए बाल्टिमोरमा आउँदैछ, ठिक छ ठिक छ।
ए आउँदै हुनुहुन्छ।
ऊ पनि अवसरवादी यस्तो गरियो छ गर
आफ्नै नेता होइन र?
उनलाई खर्च गर्नु परिहाल्यो। अर्थात् एकपटक हिँड्यो भने 2-4 लाख रुपियाँ खर्चै गरेर जानुपर्छ उसलाई, पर्छ।
पर्छ नि त बिचरा। ठिकै छ त्यस भएर खै। ए अनि अब राजावादी पनि रहेछ हजुर, राजा आउने भन्छन् नि घरि, राजा आऊ देश बचाऊ, यो राम्रो हो कि होइन? के लाग्छ हजुरलाई, आउँछ कि आउन्न?
होइन, हजुरलाई एउटा अनुरोध मैले के गर्छु भन्नु छ भने, मुख्यमन्त्री तैँले 10 वर्ष गर्न पाउँछस्, तेरो नेपाल हामीलाई ले भन्ने भारतले माग्छ भने दिने नेता छन्। राजा त त्यसमा त फस्दैन।
ए एउटा चाहिँ त्यो गुण छ राजा।
राजा भइयो आफ्नो देशको हक र हितको काम गर्नु पर्यो नि।
ए, त्यो चाहिँ नि राजाले गर्न सक्छन्
राजाले कहिले राष्ट्र बेच्दैन, बेच्दैन। यिनी नेताले बेच्छन्, बेच्छन्, यिनी नेताले बेच्छन्।
है। ए, जे होस् हजुरको अघिको कुरा मैले बुझेँ कि नेता एउटा पठाइसकेपछि जुन पार्टीको होस् त्यसले काम गर्न दिए राम्रो,
त्यसलाई काम गर्न दिएनन्, दिए हुन्थ्यो, बल्ल बन्थ्यो।
दिए हुन्थ्यो, बल्ल बन्छ देश, होइन?
हजुर।
अब लगभग हामी त धेरै कुरा गऱ्यौँ होइन। ल भन्नुहोस्, भन्नु न।
ऊ अझ एउटा नयाँ कुरा, जलस्रोत मन्त्रीले हल्ला सुने अनुसार प्रमाणित त गीत छैन, मेची खानेपानीमा गएर ठेकदारसित मलाई 2 अरब पैसाले भनो भन्ने यस्तो हल्लामा सुन्नमा आयो।
छैन। ए
एक महिनाको काम छ, त्यो 3 वर्ष भए, त्यो 3 वर्ष हुन्थे, त्यो चाहिँ समयमा काम गरे भए काठमाडौँका जनताले पानी खाएको। अब के गर्ने त्यस्ता भ्रष्टाचारी।
ए अहिले हामी त उता प्रचण्डको बुहारी हो नि त, त्यस्तो भन्न पाइन्छ हजुरले?
अब को जलस्रोत मैले त चिनेको छैन, मैले त हल्ला सुनेको,
ए हजुरले हल्ला सुनेको त्यही अहिलेकै।
मैले त हल्ला सुनेको, प्रमाणित छैन भन्ने भने नि मैले।
त्यही त, ठुलै मान्छेको बुहारी हो नि त।
ठुलै मान्छेको, देश बिहारको मान्छेको।
देशै देश बिहारी हो, उहाँ त्यत्रो देशै नयाँ नेपाल बनाउने मान्छे भनेर भन्छौँ नि त हामीले त।
होइन, नयाँ नेपाल त बिहारे पनि नयाँ भयो गर, सप्रेर माथि नयाँ हुने हो र,
ए भनेपछि नयाँ भनेको बिगारेर नयाँ बनाउनु रहेछ भन्ने हजुरले ठम्म्याउनु भयो क्या?
त्यही त भयो गर। कानुन एकातिर ल्याएर कुना चाप्ने,
ल आमा, नयाँ नेपाल बन्छ?
खै के थाहा
अमेरिका जस्तै नेपाल बनाउने कहिले के होला? ल आमाको मनले त मान्दैन होला,
बन्दैन। हाम्रो यहाँ अमेरिका जस्तो नेपालमा हुन्न, हुन्न हुन्न।
हुन्न है?
त्यो त
यो त 500 वर्षमा पनि हुन्न।
अहिले यो धुवाँ धुलो त्यस्तो छ नि बुवा, त्यो बाटोहरू म पनि अस्ति भर्खर गएर आएँ, हाम्रै देश हो सबै थाहा थियो, त्यसै पनि अझै पनि भयो कि भन्ने अझै राम्रो भयो कि भन्ने हामीलाई लाग्थ्यो कि यहाँ बसेर, फेरि अस्ति भर्खर गएर आएको उस्तै रहेछ।
हजुर हजुर।
त्यही त भनेको मैले, त्यही भएर हुन्न भने, नत्र हुन्छ नि।
बुवालाई के लाग्छ, के गर्नुपर्छ ल भन्नु त एउटा?
अब एकातिर त्यही अधम भए पनि राजा ल्याउने, अर्कोतिर तपाईँ जस्ता युवकले राष्ट्रको राज्यको लागि हक र हितको याद गरेर पिर गरेर तपाईँहरूको जमघट बनेर यिनी फटा यिनी भ्रष्टाचारीलाई
किनारा लाउनु पर्यो होइन?
पछि राखेर, भ्रष्टाचारीलाई पछि राखेर तपाईँ जस्ता युवक अघि बढेर एउटो भएर हुनु, आफ्नो मद्दत सम्पूर्ण हुनुपर्छ।
ल अब यो बाहिर बस्ने छ नि, एउटा मलाई सोध्न मन लाग्यो हजुरको मनको कुरा। यति धेरै नेपालीहरू बाहिर छन्, छौँ हामी पनि होइन, हजुरले पनि देख्नुभयो धेरै नेपालीहरू बाहिर बस्दैमा नेपालीको नेपालप्रतिको माया हराउँछ। यो नेपाली यो त विदेश गयो, यसलाई त यो त आउनै दिनुहुन्न, यी त भुपू भए, यिनलाई यहाँ जग्गामा बस्नै दिनुहुन्न, नेपाल आउनै दिनुहुन्न भन्ने पनि मान्छे छन् त्यहाँ।
कहाँ हराउँछ? ओहो,
के हो यो?
त्यस्तो त भएन, त्यस्तो पनि के गर्दा हुन्छ।
होइन, त्यो होइन। एउटा उदाहरण के देखेँ मैले भने यो इन्द्राणीमा 9 करोड रुपियाँ खर्च गरौँ त्यो किस्नेले गरेँ भनौँ अस्ति
अस्ति
सबै धेरै पैसा त यहीँ अमेरिकैबाट गएको छ, त्यहाँबाट बेलायतबाट गएको छ, जापानबाट, अर्थात् यस्तै बाहिर बाहिरबाट आउँछ।
त्यो दुखीहरूलाई दिन पठाएको होइन?
त्यो दया भएर त आएको र विदेश गएकाले दया भएर पठाएको।
आहा, कस्तो राम्रो कुरा गर्नुभयो।
नेपालमा उनको यति माया छ भन्ने, यो विदेश गएकाको यति माया छ भन्ने त्यो बताएर बताइसक्नु छैन
यो कृष्ण कँडेलले नै हेर्नुहुन्छ होला,
है। कृष्ण कणेलले हेर्ने होइन, त्यो त उदाहरणमा आएको हो, उदाहरणमा आएको हो।
म पठाइदिन्छु कि।
र आफ्नो देशप्रति माया छ, भ्रष्टाचारप्रति विरोध गरेको गरेछन् विदेशीले, विदेश गएकाले भनेपछि माया भएर भ्रष्टाचारको विरोध गर्ने।
भनेको विदेश बस्नेलाई माया छ। हो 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 नि। भनेपछि तिनीहरूलाई गाली गर्न हुँदैन नेपालमा बसेर।
कहाँ गाली गर्न होस् त्यो, यिनलाई त जयकार मनाउने हो। उहाँ बिमारी दुखीलाई औषधि उपचार गर्न ती कृष्णलाई त्यत्रो पैसा दिए, त्यो देशको माया भएर दिएका हुन्, माया नभए दिन्न ती भनेपछि विदेश गएकाको जतिको माया उहाँ यिनी नेताको छैन।
अब यो कस्तो कस्तो संजोग मिलेर अमेरिका आइयो होइन?
हजुर, संजोग मिलेर आयो, नचिताएको काम भयो,
ओहो, यो यही सोध्न मन लागेको थियो, जिन्दगीमा कहिले चिताइएको थियो
चिताइयो थिएन, चिताइयो थिएन,
अमेरिका भन्ने देश छ भन्ने त सुनिएको थियो होइन?
सुन्या थियो।
होइन आमा?
हजुर
तर त्यहाँ गइएला भन्ने चाहिँ नि काठमाडौँ पनि जानु कहिले भ्याइन्न थियो, पाइएको थिएन होइन?
थिएन,
हजुर,
काठमाडौँ त अब त्यसो बिरामी हुँदा आइन्थ्यो, पछि त त्यस्तै
होइन,
त्यही पनि यिनीहरूलाई यहाँ पढ्न पठाइयो गरेर काठमाडौँ यिनीहरूले गर्दा आएको हो, नभए त काठमाडौँ पनि हामीलाई ल्याइ त अमेरिका चाहिँ गर्ने थियो।
हो। छोराछोरी काठमाडौँ, त्यही छोराछोरी काठमाडौँ आएका पढ्न, त्यहाँबाट बिसन्चो हुँदा उता बोलाउने आउने त्यस्तो भयो।
यो जिन्दगीले कता कता पुर्याउँछ।
हजुर।
ल बुवा भन्नुहोस् त यो जिन्दगीको बारेमा।
एउटा जिन्दगी होइन सकेको रहेछ हुनिन्छ।
सोचेको हुँदैन नि होइन? सोचेको हुँदैन नि होइन?
किन हाम्रो गाउँमा हामी 30-35 घर हाम्रा दाजुभाइ थियौँ, अहिले 10 घर त्यो गाउँमा छैन, सबै हिँडेमिने, कोही दिल्ली, कोही देहरादुन, कोही बुटोल, कोही काठमाडौँ, कोही तराईतिर, कोही कहाँ कोही कहाँ भएर छिन्ने भिन्न भइयो।
ए विदेश विदेश छिन्न भिन्न भयो,
तपाईँहरूका पाल्पामा पनि तपरे त्यस्तै जो होला, त्यस्तै जो होला।
त्यस्तै त्यस्तै छ। भनेपछि यो होइन, आफ्नै हजुरकै कुरा गर्नु न, धेरै कुराहरू नसोचेका नसोचेका भए जिन्दगीमा
हजुर, नसोचे नसोचेका भए यस्तो होला भने त हामीलाई त अमेरिका आउन पाइन्छ भने त शोभा शङ्का कल्पना चाहिँ केही थिएन।
है। अमेरिका आएर घुमेर 6 महिना बसेर होइन, भनेपछि कति कति खुसी हुनुहुन्छ आमा?
बहुतै बहुतै।
अति खुसी छौँ, यहाँ आएर घुम्न पाइयो, बस्न पाइयो, देख्न पाइयो।
हो त नि,
अझ तपाईँ जस्ता दुई चारजनासित बसेर दिन बिताउन पाउने हो भने कति कति स्वर्ग रहेछ, यो त वैकुण्ठ हो, यो त देवताका माझमा बसियो भन्ने हुन्थ्यो।
म जस्तो मान्छेलाई भेटेर।
तपाईँ जस्ता मान्छे दुई चारजना
हजुर हजुर, ए अर्को पालि आउँदा, यो पालि पनि अलिअलि त कुरा गरियो होइन बेला बेलामा।
अर्को पालि आउँदा। हजुर,
अब जाने बेलामा हजुरको अनुभव कस्तो भयो भनेर मैले कुरा गर्न मन लागेर आज चाहिँ यो रेकर्ड गरेको हो।
तपाईँलाई धन्यवाद छ, तपाईँलाई जय जय होस्, तपाईँलाई मनले चिताएको कुरा पुगोस्, तपाईँका देवता पितृ नौग्रह जहिले पनि शान्त रहे, तपाईँलाई सहायता गरून् तिनले।
धन्यवाद, धेरै धेरै धन्यवाद बुवा। ल आमा, राम्रोसँग नेपाल जानुहोस्, अमेरिकालाई सम्झिरहनुहोस् होइन, हामी नेपालीलाई
हजुर। राम्रो, हजुर, सम्झिरहन्छौँ, तपाईँहरूलाई राम्रो होस्, सधैँ सम्झिन्छ, फेरि आउन आइयो भने भेट्न पाइयोस्।
आशीर्वाद दिइरहनुहोस्, फेरि आउँदा भेट्न पाइयोस्। होइन ल
भेट्न पाइयोस्, त्यही हो। तपाईँहरूले पनि हामीलाई भेट्न सक्ने, हामीले पनि तपाईँहरूलाई भेट्ने। तपाईँको आमा तपाईँहरूको कति 24 30 नम्बरको घर, 30 हो होइन, 30 हो।
हो 30 नम्बर मेरो हो। हुन्छ ल, यहाँ आउँ होइन, अब समय दिनुभयो, कुरा सुन्न पाइयो हजुरको, एक दुईवटा कुरा नयाँ पनि, अब 10 वर्षमा बिहा गरेको भन्ने होइन, यस्ता कुराहरू पनि नयाँ कुरा भयो हामी हेर्ने मान्छेलाई।
हजुर,
अमेरिका राम्रो लाग्यो है 13 सालमा।
एउटा 13 सालको कुरा यसलाई बिहा गरे उता हो, 13 साल, अहिले त 76 साल छ नि,
ए ल हो त नि, 70-60 वर्ष अगाडिको होइन।
60 वर्ष उहिलेको कुरा।
हुन्छ ल बुवा, ल
ल ल, तपाईँलाई मैले अब अरू के भन्नु र, मेरो अनुरोध त्यही हो, तपाईँहरू एक महिनामा सकललाई हाम्रो उहाँ आरएस भन्छ, यहाँ घर घर डुलेर भए पनि एक महिनामा सकल नेपाली जुटेर एकताको सल्लाह गरेर कसैले कसैमाथि पाप नराख्ने, कसैले कसैमाथि रिस नलिने, कसैले कसैमाथि खिस नलिने, तपाईँहरूकै लागि हो, त्यो मेरा लागि होइन।
होइन यही हो, ल ल हस् धन्यवाद, हस् धन्यवाद, हुन्छ।